नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हरिशरण नेउपाने। हामी आज अन्तर्राष्ट्रिय विज्ञान दिवसको बारेमा चर्चा गरिरहेका छौँ। अन्तर्राष्ट्रिय विज्ञान दिवस विज्ञानलाई अहिलेको युगमा वरदान साबित मानिन्छ। आखिरमा प्रकृति र विज्ञान यसलाई सामञ्जस्य गरेर अगाडि बढ्न सकिएको छ त? अहिले यो विज्ञानलाई अगाडि बढाइरहँदा यसका फाइदा बेफाइदा यी यावत विषयमा आजको कार्यक्रममा हामी चर्चा गर्छौँ। हामीसँग अतिथि हुनुहुन्छ पूर्व मन्त्री, विज्ञान प्रविधि मन्त्री गणेश शाह। आउनुहोस्, सर्वप्रथम उहाँलाई हामी यो प्रविधि मार्फत नै उहाँलाई स्वागत गर्छौँ। मन्त्रीजी, यहाँलाई स्वागत छ।
ल, धन्यवाद हरिशरणजी।
अब आज हामी अन्तर्राष्ट्रिय विज्ञान दिवस मनाइरहेका छौँ। यस सन्दर्भमा यहाँले भनिदिनुहोस्, यो दिवस मनाइरहँदा यहाँले भन्ने सन्देश के हो?
सर्वप्रथम त 10 नोभेम्बर विश्व विज्ञान दिवस हो। हामी यो पूर्व सन्ध्यामा चाहिँ यो विज्ञान दिवसको बारेमा कुरा गर्दैछौँ। यो सर्वप्रथम के हो भने 2001 देखि युनेस्कोले अब विज्ञानको महत्त्वको बारेमा शान्ति र विकासको लागि विज्ञान प्रविधिको विकास गर्नुपर्छ। 1991 1999मा बुडापेस्टमा चाहिँ विश्व वर्ल्ड साइन्स कन्फरेन्स भएको थियो र त्यो कन्फरेन्सले चाहिँ अब विश्वभरि जुन किसिमको अहिले जुन गरिबी छ, भोकमरी छ, अशान्ति छ, अविकसित देशहरू छन्, ती सबैको लागि अब चाहिँ विज्ञान चाहिँ शान्ति र विकासको लागि त्यो चाहिँ हरेक वर्ष त्यसको नारा एउटा कमन नारा भयो। र यस वर्ष चाहिँ हामीले भनौँ न अङ्ग्रेजीमा यसलाई साइन्स फर विथ सोसाइटी नारा राखेको छ। अब नेपालीमा हामीले समाजको लागि समाजसँग विज्ञान भनेको हिजोसम्म विज्ञान भनेको खालि वैज्ञानिक या अरूहरूको लागि थियो भने अब यसलाई समाजको लागि कसरी विज्ञानलाई जोड्ने र कसरी समाजसँग यसलाई लिएर अगाडि बढ्ने नाराका साथ चाहिँ हामी अगाडि बढिरहेछौँ।
यो प्रत्येक वर्ष हामी नेपालीहरूले यो अन्तर्राष्ट्रिय दिवस मनाइरहेका छौँ।
त्यसैले यो विश्व विज्ञान
खास किन मनाउँछौँ? यो विज्ञान दिवस मनाउनुको अर्थ के हो?
होइन, हामी यो विज्ञान सम्बन्धी दुईटा दिवस मनाउँछौँ। एउटा चाहिँ अन्तर्राष्ट्रिय विज्ञान दिवस मनाउँछौँ, यो चाहिँ पहिलेदेखि नै हो र गत 7 वर्षदेखि असोज 1मा चाहिँ नेपालको चाहिँ राष्ट्रिय विज्ञान दिवस मनाउँछौँ। अब यो सर्वप्रथम त यो विज्ञान दिवस या अन्तर्राष्ट्रिय विज्ञान दिवसको महत्त्व के हो बारेमा मैले या यसको मूल उद्देश्य के हो बारेमा म केही कुरो तपाईँहरूलाई यसमा राख्न चाहन्छु।
प्लिज भन्नुहोस्।
यसको मूल उद्देश्य के हो भने आम जनतामा विज्ञान सम्बन्धी चाहिँ चेतनाको विकास गर्ने हो। किनभने हामीले खास गरेर हाम्रो जस्तो मुलुकमा या अर्धविकसित मुलुकमा धेरै कुरो चाहिँ हामी अन्धविश्वासमा छौँ, जुन कि चाहिँ भनौँ न हामीले केही कुरो भयो भने शब्द पनि हामी के भन्छौँ, दैवी प्रकोप भन्छौँ हो कि अब चाहिँ हामी प्राकृतिक प्रकोपको कुरो गर्छौँ। त्यसै गरी आम नागरिकलाई चाहिँ विज्ञानको महत्त्वको बारेमा शिक्षित गर्ने पनि यसको अर्को उद्देश्य छ। र अर्को के हो भने अब विज्ञान जहाँ जहाँ विकास भइरहेछ तिनीहरूसँगको आपसी सहयोग, किनभने विज्ञानमा एउटा के भनाइ छ भने यो विज्ञान science doesn't belongs to any caste and community, it belongs to the humanity. यो विज्ञानको विकास जुन छ नि यो चाहिँ युनिभर्सल हो। त्यसैले कुनै ठाउँमा यदि विज्ञानको विकास भयो भने त्यो अरू देशले, जसै अहिले कोभिडको सन्दर्भमै हामी हेर्ने हो सुन्ने हो भने हामी के भन्छौँ भने अहिले चाहिँ कोभिडमा सबभन्दा बढी हाम्रो विज्ञानको महत्त्व चाहिँ झल्केको छ। अब विज्ञानले भोलि चाहिँ भ्याक्सिन निकाल्यो भने त्यो सबैलाई चाहिँ वितरण हुनु पर्यो र त्यसैको लागि त्योसँगको सहकार, एकबद्धता, सहयोगको लागि चाहिँ यसलाई अन्तर्राष्ट्रिय विज्ञान दिवसको रूपमा चाहिँ हामी मनाउँछौँ।
यो नेपाललाई यो महत्त्वपूर्ण रह्यो, त्यसो भए यहाँको मानेमा यो महत्त्वपूर्ण छ।
तेस्रो यसको मूल हो, यो महत्त्वपूर्ण मात्र हो कि आजको 21औं शताब्दीमा जुन हामी बसिरहेछौँ जहाँ कि विज्ञान र प्रविधिको यति ठुलो विकास भएको छ र यसले केही विनाश पनि निम्त्याएको, जसै अघि तपाईँले नै सुरुमा जसै अहिले प्रकृतिको विनाश, जसै अहिले चाहिँ लाखौँ तरिको चाहिँ हाम्रो जीव जन्तु भनौँ न,
ठिक छ, म यो प्रकृति र विज्ञानको विषयमा तपाईँसँग फेरि चर्चा गर्छु। जस्तो पश्चिमाले एउटा दिवस मनाइरहँदा अथवा डे मनाइरहँदा हामीले त्यसलाई नै अनुसरण गरेर सधैँ फलोअप गरिरहने, हामी चाहिँ त्यसको पछुवा भएर अगाडि बढिरहने अवस्था चाहिँ कहिलेसम्म हो त यो?
होइन यो भ्रममा नपरो, यो पश्चिमाको होइन, यो युएन अन्तर्गतको युनेस्कोले निर्णय गरेको हो र नेपाल पनि युएनको एउटा सदस्य राष्ट्र जस्तो, हामी युनेस्को पनि हामी चाहिँ सदस्य राष्ट्र हो। नेपालमै पनि युनेस्को चाहिँ नेसनल कमिटी छ, राष्ट्रिय समिति छ, शिक्षा मन्त्रालय अन्तर्गत हो कि यसले युनेस्को स्थापना कालदेखि नै हामी चाहिँ त्यसको सदस्य हौँ। त्यसैले एउटा यो अङ्ग्रेजीमा भन्छ कन्फरेन्स अफ the parties, हामी त्यसको एउटा सहभागी राष्ट्रको हैसियतले यो हाम्रो नैतिक जिम्मेवारी हो कि हामी चाहिँ विश्वको वैज्ञानिक समुदायसँग कसरी सहकार्य गर्ने, कसरी सहयोग गर्ने, कसरी हामी एकबद्धता व्यक्त गर्ने र हामीले यो खास गरेर अन्तर्राष्ट्रिय समुदायसँग विकसित विभिन्न देशमा भएको जुन अहिले आजभोलि ओपन साइन्सको कुरो उठाइरहेको छौँ हामी। अब ज्ञान चाहिँ कुनै देशको या विज्ञानको अनुसन्धान चाहिँ एक देशको मात्र सम्पत्ति नहोस्, यसलाई चाहिँ अलिकता आम जनताले पनि पहुँच हुनु। त्यसैले अहिले विश्वभरि नयाँ नयाँ जुन समस्याहरू उठेको छ त्यसको समाधान गर्न र खास गरी यो विज्ञान क्षेत्रमा के छ भने विकसित र अल्पविकसित र विकासोन्मुख मुलुकको बिचको छ नि कसरी हामी यो सहकार्य र सहयोग जुटाउने बारेमा चाहिँ अहिले पनि चाहिँ एउटा ठुलो किसिमको भन्नुहुन्छ भने यो द्वन्द्व नै भन्छु म। किनभने विज्ञान विकसित गर्नेहरूले यसलाई चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइट अन्तर्गत चाहिँ फाइदा लिएर मात्र बेच्ने भन्छौँ। अब हामी चाहिँ विज्ञान चाहिँ समाजको लागि, समाज कल्याणको लागि, मानव कल्याणको लागि, मानवको अझै आगामी दिनमा राम्रो जीवनको लागि चाहिँ विज्ञानलाई चाहिँ यो साझा विषयवस्तु हो र यो सहज र सुलभ रूपमा चाहिँ अरू अरू मान्छेलाई पनि उपलब्ध हुनुपर्छ। र त्यसैको लागि चाहिँ यो अन्तर्राष्ट्रिय जुन साइन्सको कन्फरेन्सले के गर्यो भने अब चाहिँ नयाँ विकास हुने वैज्ञानिक अनुसन्धानहरू चाहिँ यो चाहिँ मानव
सबैको साझा हुनुपर्छ भन्ने कुरो रह्यो।
हो साझा हुनुपर्छ भन्ने।
तपाईँले एकदम छोटकरीमा आफ्ना भनाइहरूलाई राखिदिनु होला, हामीसँग धेरै प्रश्नहरू छन् र म अब तपाईँलाई पूर्व मन्त्रीको हैसियतले तपाईँ मन्त्री रहँदा खास नेपालमा के त्यस्तो उल्लेखनीय काम गर्नुभयो त्यस विषयमा चर्चा गर्छु।
हजुर, अब त्यो उल्लेखनीय भन्दा पनि के हो भने अब विज्ञान सम्बन्धी चाहिँ राष्ट्रिय नीति बनाउनको लागि चाहिँ मैले नै त्यो बेलामा चाहिँ त्यो विज्ञान प्रविधि तथा नवप्रवर्धन, किन विज्ञान र प्रविधिको कुरा आउँदा किनकि पनि नवप्रवर्धन जसलाई कि हामी इनोभेसन भन्छौँ त्यसको बारेमा चाहिँ एउटा राष्ट्रिय नीति बनाउनु पर्छ। त्यसको लागि सुरुवात गऱ्यौँ। तर त्यो नीति गत वर्ष चाहिँ हाम्रो यो आश्विन 1 गते विज्ञान दिवसको, राष्ट्रिय विज्ञान दिवसको उपलक्ष्यमा सामान्य प्रधानमन्त्रीज्यूसँग चाहिँ यसको चाहिँ अनुमोदन भन्नुहोस् या यसको लोकार्पण पनि गर्यो, जुन कि यस प्रकारको छ। र अहिले यही नीतिको आधारमा मैले मेरो कालमा चाहिँ त्यसपछि यो विज्ञानलाई चाहिँ जनविज्ञान कसरी बनाउने चाहिँ मेरो ठुलो अभियान हो त्यो अहिलेसम्म पनि त्यो अभियान, किनभने विज्ञानले
तपाईँ निरन्तर लागिरहनु भएको छ यो अभियानमा।
हो। त्यसैले यसलाई तपाईँले भन्नुभयो नि के गर्ने, त्यसैले यसमा खास गरेर एउटा चाहिँ के हो भने स्कुल स्तरमा कसरी विज्ञानको पढाइ र विज्ञान पढ्नको लागि चाहिँ खालि एउटा औपचारिक होइन कि अनौपचारिक रूपमा विज्ञान शिक्षा कसरी लिने, त्यसैले इन्फर्मल साइन्स लर्निङ भन्छौँ अङ्ग्रेजीमा, अनौपचारिक रूपमा विज्ञान सिक्ने। विज्ञान विषय चाहिँ धेरै कठिन या म्याथ पनि धेरै कठिन, त्यो परीक्षा हुने बित्तिकै ज्वरो लाग्ने होइन कि त्यसलाई यदि एउटा फनको रूपमा या अनौपचारिक रूपमा कसरी विज्ञान सिक्ने, हामी चाहिँ भनौँ न हरेक क्षेत्रको जीवनको भागमा गए पनि।
म तपाईँलाई यही सोध्न चाहन्थेँ, यो विद्यार्थीहरूमा जुन विज्ञान भन्ने विषय पढाइएको छ यसलाई चाहिँ कसरी नेपाल सुहाउँदो बनाउने, यहाँको सुझाव के हो?
मेरो सुझाव के हो भने नेपालको जुन प्रकृति छ, खास गरेर हाम्रो जुन चाहिँ भनौँ न हामी जस्तो यो देशमा हामी चाहिँ हिमाल पहाडका छौँ, त्यसैले त्यहाँको मौसमको बारेमा, त्यहाँ चाहिँ जलवायुको बारेमा र खास गरेर त्यहाँको जीव जन्तु प्रकृतिको बारेमा चाहिँ हामीले बढीभन्दा बढी चाहिँ ज्ञान हासिल गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामी जुन भूगोलमा छौँ त्यो भूगोलको विज्ञान अहिले चाहिँ बुझ्न चाहिँ धेरै जरुरी छ जस्तो मलाई लाग्छ। त्यसैले आजभोलि यो
यो अध्ययनको विषय बनाउन सकिन्छ हामीले?
हजुर
अध्ययनको विषय यसलाई बनाउन सकिन्छ?
होइन, यो नेपालले त अध्ययनको विषय बनाउने होइन कि यो प्रमुखताभित्र चाहिँ हामीले अब चाहिँ हाम्रो विज्ञान शिक्षालाई जुन छ नि, त्यसैले यसलाई जुन समाजको लागि जुन भनेको छु नि हामी, र समाज सँगसँगै भने हाम्रो जुन समाज छ त्यसैले हामीले यो नीतिमा पनि हामीले अब विज्ञानलाई चाहिँ प्रदेश सरकार र स्थानीय सरकारसँग जोडेर अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ गर्छौँ। त्यसै गरी त्यसैले यो विज्ञानको शिक्षा तपाईँले जुन अघि भने अब हामी स्कुलमा कसरी पुर्याउने, हाम्रो कहिलेको भएको विज्ञान शिक्षकहरूलाई चाहिँ हाम्रो स्थानीय स्तरको कुराहरूको विज्ञानसँग कसरी परिचित गराउने बारेमा चाहिँ हामीले एउटा ठुलै अभियान, राष्ट्रिय अभियान चाहिँ जागरण गर्नुपर्छ। त्यसै गरी
तपाईँले यसरी राष्ट्रिय अभियान जागरण गर्नुपर्छ जुन भनिरहनु भएको छ, यसलाई व्यवहारिक बनाउने चाहिँ कसरी
व्यवहारिक बनाउनुलाई त के हो भने अहिले चाहिँ विज्ञान प्रविधि चाहिँ हाम्रो शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ छ।
हो?
त्यसैले शिक्षा मन्त्रालयले यो विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2076 पारित गरेको छ। र अब चाहिँ हामीले विज्ञान शिक्षकहरूसँग मिलेर चाहिँ हाम्रो चाहिँ के यो जुन पाठ्य सामग्रीको पनि हामी पुनरावलोकन गर्दैछौँ। त्यसमा चाहिँ अब त्यसमा सबैजना अहिलेको वैज्ञानिक विज्ञान र मैले अघि नै भने हाम्रो विज्ञानको पढाइलाई अब चाहिँ सहज सुलभ र अलिक के भन्छ रोमाञ्चकारी या मनोरञ्जनकारी, फन भन्छ अङ्ग्रेजीमा, मनोरञ्जनकारी रूपमा चाहिँ हामी विज्ञान सिक्ने, हामी जे छौँ त्यहीँबाट कुरोहरू सिक्ने गरी विज्ञानलाई चाहिँ हामीले चाहिँ
स्थानीय सिप कला कौशलदेखि लिएर यी विषयहरूलाई समेट्दै अगाडि बढ्नुपर्छ भन्ने यहाँको भनाइ हो।
हो हो हो
अब म तपाईँले यति कुरो भनिरहँदा, यो नीति पनि आइरहँदा, राज्यले विज्ञानलाई एक किसिमले हेरिरहेको भनिरहँदा यो विज्ञान प्रविधि मन्त्रालय चाहिँ सधैँ कान्छो मन्त्रालयको रूपमा जस्तो किन गनिन्छ? यहाँ बजेट विनियोजनै खासै हुँदैन, किन हो यस्तो?
हो। त्यसैले अहिले हामीले यो विज्ञान प्रविधि नीति निर्माण गर्दाखेरि अहिले यो विज्ञान दिवसको तपाईँले अन्तर्राष्ट्रिय विज्ञान दिवसको सन्दर्भको मैले उद्देश्यमा एउटा उद्देश्य के छ भने हरेक देशको नीति निर्माताहरूलाई चाहिँ विज्ञानको महत्त्व र विज्ञान प्रविधि र नवप्रवर्धन विकासको लागि पुनः प्रतिबद्धता जाहिर गर्ने पनि एउटा चाहिँ त्यसको मूल उद्देश्य रहेको छ। त्यसैले हामीले अब नेपालमा झन्डै झन्डै 1 लाख जति चाहिँ हाम्रो वैज्ञानिक समुदाय छ। खास गरेर अहिले नेपालमा चाहिँ युवा वैज्ञानिकहरूको एउटा राम्रो समुदाय भनौँ, एउटा राम्रो चाहिँ विकसित भइरहेछ। र त्यो युवा वैज्ञानिकहरूलाई चाहिँ अब हामी देशमा कसरी चाहिँ हाम्रा देशको चाहिँ यो चाहिँ आर्थिक उन्नतिको समस्या होस्, जस्तै किनभने तपाईँले हाम्रो उद्देश्यमै के राखेको छौँ भनेदेखि कि मुलुकको विज्ञान प्रविधि मार्फत चाहिँ राष्ट्रिय उत्पादन र उत्पादकत्वको वृद्धि कसरी गर्ने र हाम्रो दैनिक जीवनको
यो भन्न त भनिन्छ क्या, तर कार्यान्वयनमा आउँदैन, खास विषय चाहिँ त्यहाँ रह्यो।
हो कार्यान्वयनकै लागि अब के छ भने हामीले चाहिँ आम सञ्चार माध्यमबाट चाहिँ अब के हो भने हाम्रो नीति निर्माताहरूसँग, हाम्रो चाहिँ वैज्ञानिकहरूसँग अघि यो विभिन्न क्षेत्रको गतिविधि मार्फत अब हाम्रो विज्ञानको जो सबभन्दा सर्वोच्च निकाय एपेक्स बडी नास छ, जसले कि यो विषयमा चाहिँ हामीले चाहिँ विज्ञान संवाद गर्दैछौँ। त्यसैले आम सञ्चार माध्यममा पनि अब चाहिँ विज्ञान सम्बन्धी कुरोहरू, आम यो के भन्छ राज्य लिएको नीतिहरू, यो यसका देखेका समस्याहरू, यसमा गर्ने लगानीहरू, यो बारेमा चाहिँ हामीले आम सञ्चार माध्यमबाट चाहिँ बढीभन्दा बढी, मैले अघि नै भने यो दिवसको मूल उद्देश्य के हो भने यो आम चेतना, पब्लिक अवेरनेस चाहिँ हाम्रो बिल्ड गर्ने हो। र यो तपाईँहरूको आज चाहिँ यो के भन्छ टिभी मार्फत जुन आम जनतालाई, जनताको लागि जुन टिभी छ त्यो चाहिँ हामीले यो जसलाई चाहिँ विज्ञानलाई अब चाहिँ जनविज्ञान बनाउने अभियानमा चाहिँ हामी सबैको सहयोग र साथ लिएर हामी अगाडि बढ्नुपर्छ
यो जनविज्ञान बनाउने यहाँले कुरो गरिरहँदा अब कसरी अगाडि बढ्ने त? जनविज्ञान कसरी बन्न सक्छ? एउटा राज्यले बुझेर पनि नबुझे जस्तो जुन गरिरहेको अहिलेको परिपाटी छ यो विज्ञान क्षेत्र, यसलाई चाहिँ जनविज्ञान कसरी बनाउने?
हो। अब जनविज्ञान बनाउनको लागि मैले अघि नै भने अबको पुस्ता जुन अब नयाँ पुस्ता छ, जसलाई हामी भनौँ न युवा, यङ साइन्टिस्ट या युवा वैज्ञानिकहरू छ, उहाँहरू मार्फत चाहिँ हामीले आम जनतामा जाने खालको चाहिँ राज्यले, समाजले, किनभने हरेक समाजले पनि विज्ञानमा लगानी भयो त्यो उन्नत समाज हुन्छ। त्यसैले म तपाईँहरू मार्फत मैले केही गरी पनि रहेको छु प्रदेश
तपाईँले यसै यति भनिरहँदा तपाईँले 1 लाख बढी यहाँ युवा वैज्ञानिकहरू छन् जुन भनिरहनु हुँदाखेरि ती वैज्ञानिक कहाँ छन् भनेर मान्छेले बुझ्नै सकेको छैन, खास थाहा नै पाएको छैन।
होइन। अब यो के छ भने अहिले जस्तै तपाईँले यसपालि नै हामी यो नास्टले केही चाहिँ हामीले यान्त्रिका बनायौँ, आर्टिफिसियल इन्टेलिजेन्सको, केही चाहिँ यो सेल्फ कलेक्सन्सको छ, रोबोटिक्सहरू छ। त्यसैले अहिले यसलाई चाहिँ बिस्तारै चाहिँ नेपाली समाजमा अब चाहिँ वैज्ञानिकहरूको काम चाहिँ सानो सानो देखा पर्न थालेको छ। यसलाई चाहिँ हामीले अब सञ्चार माध्यमबाट पनि यति यसको समाचार दिन सकेका छौँ, यसलाई पनि हामी अगाडि बढाउँ। र तपाईँले भनेकोमा जनविज्ञान बनाउनको लागि के हो भने विज्ञान क्षेत्रको मा काम गर्ने हामी जति छौँ, चाहे शिक्षक हो, वैज्ञानिक हो, मैले भने 1 लाख जति हाम्रो चाहिँ यसको सङ्ख्या बढेको छ। सबैजनाले सक्रिय भएर आफ्नो ठाउँबाट चाहिँ आम जनतालाई चाहिँ विज्ञानको महत्त्व, यसको आवश्यकता, आगामी दिनमा यसले भोगिरहेको समस्याहरूको बारेमा चाहिँ सबैको सहभागिता, सहयोग जुटाउने चाहिँ यसले ठुलो चुनौती र त्यही काममा हामी चाहिँ लाग्नको लागि यस्ता दिवसहरू चाहिँ मनाउनको लागि विभिन्न स्तरमा चाहिँ अभिप्रेरित गर्छौँ।
अब वर्तमान युगलाई विज्ञानको वरदान भनिन्छ। यो संसार र जीवनलाई चाहिँ यो विज्ञानले सन्तुलित राख्न सकेको छ त अहिले?
होइन, अहिले यो के छ भने अघि नै मैले भने कि अहिले चाहिँ यो सन्तुलन बिग्रेकै हुनाले अहिले विश्वव्यापी रूपमा चाहिँ यो कोभिडको महामारी भन्नु, जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो चाहिँ हिमालका हिउँहरू पग्लिने भन्नुहोस् हो कि, त्यसैले यो विभिन्न चुनौतीहरूको लागि चाहिँ के भने अब चाहिँ अन्तर्राष्ट्रिय स्तरको पनि वैज्ञानिक समुदायहरूको बिचको नेपालले पनि त्योसँग चाहिँ आफ्नो सहभागिता र सहकार्य गर्नेको चाहिँ फैलाउनु पर्छ, जसलाई हामीले चाहिँ साइन्स डिप्लोमेसी, विज्ञान कूटनीति चाहिँ के हो भने, किनभने हाम्रो अब इन्डियाको हरियाणा र पन्जाबमा छाली बाल्यो भने तपाईँको हिमालमा चाहिँ गएर त्यसका कणहरू ब्ल्याक कार्बन भन्छौँ गएर पुग्छन्। त्यसैले यो सबै बारेमा चाहिँ अब चाहिँ विज्ञान कूटनीतिलाई चाहिँ हामी आगामी दिनमा चाहिँ हाम्रो कूटनीतिमा पनि विज्ञान र विज्ञानको लागि पनि कूटनीतिको चाहिँ अवधारणाहरूलाई चाहिँ हामी आगामी दिनमा चाहिँ अगाडि बढाउनु पर्छ।
यो प्रकृतिले जीवन उत्पन्न गर्छ हैन, विज्ञानले सुख दिन्छ, तर यो विज्ञानको प्रयोग गरिरहँदा मान्छेले प्रकृतिलाई बिर्सेको जस्तो छ त अहिले।
हो, अहिले हामीले प्रकृतिको जुन किसिमले दोहन गरेका छौँ नि र जुन किसिमले हामी जुन यो भनौँ न तेल या खनिज तेलहरूको उपयोग गऱ्यौँ, त्यसैले अहिले संसारभरि के छ भनेदेखि प्रकृति र विज्ञानले चाहिँ एक अर्कालाई विनाश गर्ने हो कि एक अर्कालाई सहयोग गर्ने।
हो,
त्यसैले अब चाहिँ जस्तै
कसरी सम्भव हुन्छ यो? तपाईँले भनेअनुसार कसरी सम्भव हुन्छ यो?
अब यसको लागि त के हो भने अहिले तपाईँले जसरी हेर्नुभयो भने विश्वव्यापी रूपमा कति वर्षदेखि चाहिँ यो नोबेल प्राइजहरू संसारका वैज्ञानिकहरू ल्याएछन्, त्यसलाई प्रोत्साहित गरेका छन्। अब अहिले चाहिँ तपाईँको विभिन्न फोरमहरू छन्, अन्तर्राष्ट्रिय फोरमहरूमा पनि यो विषयहरू खास गरेर जब प्रकृतिमाथि प्रहार हुन थालेपछि यो युएन अन्तर्गतको अर्को छ यो युएनएफसिसी जुन कि जलवायु परिवर्तनमा काम गर्छ, उहाँहरूले चाहिँ अहिले जस्तै तपाईँले पेरिस एग्रिमेन्टको अहिले तपाईँले अमेरिकाकै चुनाव हेर्नुभयो भने यो विज्ञान र प्रकृतिको बिचको लडाइँमा चाहिँ अहिले जुन प्रकृतिको क्षेत्रमा जुन वकालत गर्ने हो कि उहाँको चाहिँ विजय भएको छ। त्यसैले अब के छ भने अहिले आम जनताले चाहिँ प्रकृति संरक्षण, प्रकृतिलाई विनाश गर्नेहरूलाई चाहिँ भोट दिने होइन। र त्यसै गरी हामीले पनि आफ्नो देशमा अब चाहिँ हाम्रो विकास चाहिँ प्रकृति मैत्री हुनु पर्यो, वातावरण मैत्री भएन भने हामीले हाम्रो चाहिँ विकास गर्नेहरूलाई चाहिँ अब चाहिँ नयाँ किसिमको प्रश्नहरू गर्छ। अबको विकास चाहिँ प्रकृति मैत्री हुनुपर्छ भन्ने पनि यसले सन्देश दिन्छ।
म तपाईँलाई यहीँ जोड्न चाहन्छु, जस्तो प्रकृतिले निम्त्याएको जे जति सङ्कट छ, समस्या छ, त्यो प्रकृतिले निवारण गरिरहेको हामीले प्रशस्त देखिरहेका छौँ। अब विज्ञानले उत्पन्न गरेका, सिर्जित गरेका समस्याहरू विज्ञानले समाधान गर्छ त?
होइन, विज्ञानले उत्पन्न गरेको समस्याको समाधान चाहिँ फेरि विज्ञानले नै गर्छ। त्यसैले अहिले के हो भने अहिलेको युगमा चाहिँ अहिले कस्तो छ भने यो प्रकृति सम्बन्धी खास गरेर यो तपाईँले हामी कहीँ हेर्नु हो भने अब वातावरण विज्ञान, वातावरण इन्जिनियरिङ, वातावरण व्यवस्थापन यस्तोको पढाइहरूले प्राथमिकता पाएको छ।
कसरी हो भनिदिनुहोस् त।
अहिले वातावरण क्षेत्रमा चाहिँ अनुसन्धानहरूमा लगानी, यसमा चाहिँ राज्यले पनि लगानी गर्नु पर्यो। हामीले केही कुरोहरू गरे पनि नीतिगत रूपमा त्यति कारण जसरी हाम्रो वायु प्रदूषणको लागि हामीले चाहिँ पेट्रोलमाथि ट्याक्स लगायौँ। अब जसरी नदी प्रदूषण गर्ने हो या वृक्ष काट्नेहरूलाई, त्यसैले जसरी तपाईँले हेर्नु भने हामीले एउटा रुख काटेपछि 20वटा रुख लगाउने, एक गाउँ एक पार्क बनाउने, यो सबै हामीले केही निर्णयहरू सरकारको चाहिँ नीतिगत आएको छ। तर त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ हामीले यो क्षेत्रमा काम गर्ने मान्छेको क्रियाशीलता, सक्रियता र आम सञ्चार माध्यममा बोल्ने र कुरो भन्ने, आम जनतालाई सचेत गराउने पनि जिम्मेवारी हाम्रो काँधमा छ।
एउटा म तपाईँलाई यहीँ जोड्न चाहन्छु, अहिले विज्ञानको विकास भइरहँदा जुन किसिमको रोग, प्रदूषण लगायत यावत विषयहरू जुन अहिले रहेका छन्, यी विषयहरू अगाडि बढिरहँदा जसरी विज्ञानले चाहिँ बिरुवा, वन्यजन्तु, जीवजन्तु लगायत जे जति लोप पनि भइरहेको छ यो विज्ञानको विकास सँगसँगै, अब त्यसलाई बचाउन सक्छ त भने खोइ त सकेको देखिँदैन त।
हजुर, होइन, अहिले यो साह्रै उत्कर्षमा पुगेको छ। अब बिस्तारै जसरी तपाईँले विश्वव्यापी सुन्नुभयो होला कि अब जसरी हाम्रो विश्वको तापक्रम 1.5मा राख्ने, अब नदी प्रदूषण, वायु प्रदूषण, यो जुन हामी जुन पञ्चतत्व भन्छौँ नि, सबैको प्रदूषण रोक्ने बारेमा चाहिँ विश्वव्यापी अभियान पनि छ। नेपालमा त्यो अभियानले अहिले विभिन्न कारणले जुन स्तरको लिनुपर्ने हो यसले गति त्यो लिन सकेका छैन, तर यतातिर चाहिँ बढ्नेतिर चाहिँ हामी सबैले सक्रिय भएर लाग्यो भने बिस्तारै चाहिँ अब जस्तै तपाईँले अहिले नयाँ नयाँ पुस्ताले चाहिँ अब यो अहिले ग्रिन इकोनोमीको कुरो गर्छौँ, ग्रिन मुभमेन्टको, हरियो मुभमेन्टको कुरो हामी गर्छौँ।
हो।
यसमा त्यही मैले भने नि युवा वैज्ञानिकहरू बढी सक्रिय हुनुहुन्छ।
अब यो कोभिड-19 को विषयमा जाउँ। यो विज्ञानको अहिले पछिल्लो चमत्कार हो कि अथवा यो कसरी सिर्जित हो, यो विज्ञानसँग सम्बन्धित रहन्छ यो?
होइन, यो विज्ञान भन्दाखेरि के हो भने अब यसको बारेमा अहिले संसारभरि नै धेरै अनुसन्धानहरू भइरहेछ। यो सार्स कोर्सको रूपमा यस्तो भाइरसहरू आउँदाखेरि चाहिँ विज्ञानले नै चाहिँ नयाँ भ्याक्सिन्सहरूको चाहिँ तपाईँले थाहा छ कि धेरै देशले चाहिँ यो थर्ड स्टेजमा यसको त्यो अध्ययन अनुसन्धान र टेस्ट भइरहेछ। मलाई लाग्छ आगामी दिनमा त्यो भ्याक्सिन पनि आउँछ। त्यसैले यो प्रकृतिको विनाशले यस्तो चाहिँ यो के भन्छ हाम्रो भाइरसहरूको नयाँ टाइपको भाइरसहरूको उत्पत्ति हुन्छ र त्यसलाई फेरि विज्ञानले नै समाधानको बाटोमा खोज्छ।
यो भनेपछि यो प्रकृतिजन्य रोग हो, यो विज्ञानले जन्माएको होइन।
त्यसैले होइन, यो दुइटैको सङ्गम हो यो, किनभने यसको बारेमा अहिले पनि कहिलेकाहीँ चाहिँ यो प्रयोगशालाबाट नै बाहिर आएको भने पनि छ। त्यसैले यसको चाहिँ अहिलेसम्म यकिन चाहिँ यो के हो भन्न सकेका छैन। तर के हो भने विश्वव्यापी रूपमा यस्ता चाहिँ महामारी महाव्याधिहरू चाहिँ उत्पन्न भइरहेछ। यो पहिलोदेखि तपाईँले 200-400 वर्षको इतिहासमा हेर्नु हो भने कहिले प्लेग थियो, कहिले अरू अरू रोग आए हो कि, तर यो सबैको समाधान चाहिँ फेरि विज्ञानले नै आफ्नो बाटोबाट चाहिँ निकालेर यसको उपायहरू, भ्याक्सिन्सहरू, यसको बाटोहरू चाहिँ निकाल्छ।
यो संसारका मानिसहरू यो विज्ञानले उत्पादन गर्ने कृत्रिम खानपानदेखि लिएर गएर उपभोग्य वस्तुहरूमा रमाइरहेको देखिन्छ, जसले गर्दा स्वास्थ्य सङ्कटमा परिरहेको छ। यसलाई के विज्ञानले गरेको भन्ने कि प्रकृतिजन्य नै भन्ने यसलाई?
होइन, यो त विज्ञानले नै हो। त्यसैले अब के छ भने मैले यो नारा जुन छ नि, अब विज्ञान चाहिँ खालि विकासको लागि होइन कि अब विज्ञान चाहिँ समाजको लागि र समाज सँगसँगै हिँड्नुपर्छ। त्यसैले समाजलाई चाहिँ प्रकृति चाहियो, पानी चाहियो, सफा हावा चाहियो, स्वस्थ खाद्य पदार्थ चाहियो हो कि। त्यसैले विश्वव्यापी तपाईँ हेर्नु हो भने यस्ता धेरै यो के आन्दोलनहरू भन्नुहोस्, अनुसन्धानहरू, जसरी अब तपाईँले कुनै जमानामा मान्छे मान्छे मासु धेरै खान्थ्यो भने अब चाहिँ भेजिटेरियन मुभमेन्ट्सहरू सुरु भइरहेछ, पानी संरक्षणको कुरोहरू छ।
हो।
अब गाडी चढ्ने होइन कि साइकल चढ्ने भन्छ, प्रकृति मैत्री होइन। अब जन्मदिवस मनाउँदाखेरि रुख रोप्ने कुरो गर्छौँ।
हो।
त्यसैले यो विभिन्न स्तरको भइरहेछ संसारभरि। नेपालमा पनि यसको सुरुवात भएको छ। जसरी हामी नै हेरौँ न, कुनै जमानामा हामी बागमतीमा साह्रै पोहोर फाल्थ्यौँ भने अहिले चाहिँ बागमती सफाइमा अब लाखौँ मान्छेहरू अभियानमा लाग्नु भएछ, उहाँहरूको योगदानको पनि हामी। त्यसैले अब चाहिँ यो एउटा के भन्छ, एउटा उचाइमा पुगिसकेपछि अब चाहिँ विश्व समुदायले चाहिँ अब चाहिँ प्रकृति, मानव र विज्ञान यो सँगसँगै एकअर्काको सामञ्जस्य गरेर आगामी दिनमा बढ्नुपर्छ भन्ने चाहिँ यो यतातिर अगाडि बढ्दैछौँ।
तपाईँलाई म अन्तिम प्रश्न सोध्दैछु। प्रकृति परिवर्तनशील छ, विज्ञान विकासशील छ, होइन?
हजुर हजुर,
अब यस्तो अवस्थामा मान्छे सुखी हुन विज्ञानको बाटो रोज्ने कि प्रकृतिको?
होइन, यो त दुइटैलाई सँगसँगै मैले अघि नै भने, प्रकृति, समाज र विज्ञान यो तिनटै एकअर्काको बिचमा यो के भन्छ इकोसिस्टम भनौँ न, हामी यो सँगसँगै बस्ने, सँगसँगै बाँच्ने र एकअर्कालाई सहयोग गर्ने, तपाईँले विज्ञानको दुरुपयोग गर्ने। त्यसैले जुन यसको मैले भने स्थापना कालदेखि विज्ञान चाहिँ अब शान्तिको लागि हो र शान्तिको लागि चाहिँ प्रकृति मैत्री वातावरणहरू बनाउनु पर्छ। प्रकृतिलाई विनाश गर्ने होइन कि हाम्रो प्रकृतिलाई संरक्षण गर्दै र त्यो संरक्षणको लागि पनि नयाँ नयाँ वैज्ञानिक खोजहरूको आविष्कारहरू अगाडि बढेको छ।
हस्, यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, ल धन्यवाद सबैजना हाम्रो दर्शकहरूमा। पुनः चाहिँ विज्ञान दिवसको बारेमा जे जस्तो कार्यक्रम हाम्रो देशमा भएछ सहभागी हुन अनुरोध गर्दैछु। नास्टले गर्दैछ, अरू विभिन्न संस्थाहरूले गरिरहेछ। हामी सबैजना विज्ञानमा चाहिँ समय दिउँ, विज्ञानमा लगानी गरौँ र यसले मुलुकलाई चाहिँ शान्ति, समृद्धि र सन्तुष्टि दिनेछ भन्दै बिदा लिन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले अन्तर्राष्ट्रिय विज्ञान दिवसको बारेमा विज्ञान र प्रकृतिलाई सँगसँगै राखेर अब आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो पूर्व विज्ञान प्रविधि मन्त्री गणेश शाह। आजको लागि सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।